तिमीले अघि हालेको
अलिअलि हालेको, धेरै नहाल्नु। त्यहाँ
बनाउँदा मात्रै रहेछ, नखाँदो रहेछ।
यो मान्छे चाहिँ कुक हो, बनाउँछ मात्रै, लोभले खाँदैन, अरूलाई मात्रै।
ल भइसक्यो अब यसको कुराकानी।
आज चाहिँ हाम्रो गाउँघरमा लोकल कुखुरा खाने सल्लाह भयो। दाइहरूकोमा त भालेहरू पनि छ नि त, त्यही भएर नि लोकल कुखुरा खान भनेर चाहिँ म गएँ होइन इलामतिर। जाँदाखेरि हाम्रो दाइले चाहिँ पुरा लोकल कुखुरा कस्तो मजाले बनाउँदै हुनुहुँदो रहेछ। अहिले चाहिँ उहाँ लोकल कुखुराको जाँते सफा गर्दै हुनुहुन्छ क्या, यो चाहिँ एकदम सफा गर्नुपर्छ भनेर मलाई पनि सिकाउँदै हुनुहुन्थ्यो। र आज चाहिँ दाजुकोमा गइयो, गएर चाहिँ तपाईँको लोकल कुखुरा दाजुले काट्नुभयो, पकाउनु भयो आफ्नै हातले। अनि चाहिँ एकदम मिठो मिठो चाहिँ सुप पकाएर लोकल कुखुरा, त्यस पछाडि आलु र मुन्टाको तरकारी, अचार अनि भात खाइयो, मजाले खाइयो होइन।
यो बजारमा यो फुटाएको हुँदैन नि, देख्नु भएको छ? च्यापेमा फोहोर खाइन्छ नि यसमा, यो यसै गाँडै हुन्छ नि, यसमा नि एक पत्र हुन्छ क्या यसको फोहोर।
यो पुरा भिडियो, यो पकाएको भिडियो पनि अब कहिलेकाहीँ यसो च्यानलमा हालिदिउँ न त भनेर बनाएको, तपाईँहरूले चाहिँ हेर्नुहोस् ल।
त्यस्तो हुन्छ।
मन पऱ्यो भने यसो सेयर पनि गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला र च्यानललाई माया पनि
यस।
हो र हौ,
गरिदिनु ल, सब्सक्राइब पनि गरिदिनु ल।
के कटिङ गरेर तिमीले हाल्दैन पो हाल्नु पहिला?
हालेर।
अझ पिनेर मात्रै हालौँ म।
माथिको नाला त हो, त्यो पर चोकसम्म पुऱ्याएर ल्याउनु नि त मेरो ज्वाइँलो। त्यत्रो कान्छी गर्दै कर अब ज्वाइँले पालो। ऊ पर चोकसम्म लगाएर ल। नछोड्नु ल दाइ, फेरि चोकमा टुङ्गो पनि आउँदो रहेछ।
पानी नै रहेन रहेछ।
अनि मलाई नि त त्यसो गरेको त त्यो 500 रुपियाँ कि कति लियो त अनि यस्तो कुकर बनाउँदा।
के अनि 200 रुपियाँ त खानु परिहाल्यो नि बच्चा,
यो चाहिँ किन राखेको? लसुन के लाउनु आधा याक्दैन।
पखाउनु परेन त, तिमीले नखाँदा हुन्छ नि।
म किन खान्छ यो? अरूले छ नि त अनि। म खाँदिनँ पनि।
यो चाहिँ कुककोबाट फाइन कट भन्दो रहेछ, तर आफू चाहिँ फाइन कट काट्छ साथी दाइले। कुकको भाषामा चाहिँ यो कटलाई चाहिँ फाइन कट,
यसलाई चाहिँ फाइन कट,
योभन्दा सानो हुन्छ फाइन कट चाहिँ, तर हामी चाहिँ त्यसरी काट्न सक्दैनौँ। यो डाइस कट, अर्को के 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 कटिङ खाल खालको कटिङ राखेको छ, तर हामी त्यसरी काट्न सक्दैनौँ।
यो चाहिँ फाइन कट।
ए
भयो त,
हरियो थियो।
यतिले पुग्छ होला हौ, योभन्दा धेरै
गरे पनि ए लसुन पनि
पानी परिहालेर लानु भएन।
भयो, धेर धेर लगाउनु हुँदैन।
के भएन अरे?
पानी पऱ्यो, पानी पऱ्यो भने त किन जानु त अनि अन्त पानी पऱ्यो भने ज्याकेट लगा, ज्याकेट लगा, छाता ओढ्यो ओढ्यो जस्तो भइँदैन नि त। पर ज्याकेट लगा जा त।
लसुनै धेरै हुन्छ।
लगा।
हुँदैन भाइ, चाउचाउहरू मात्रै हुन्छ हाम्रोमा अहिले। प्याज त हाल्नु हुन्छ नि।
प्याज नहाल्नु है, लोकल कुखुरामा त प्याज त मिल्दैन।
मेथी हालिदिउँ, तितो हुन्छ हौ। रन्केकै रहेन रे नि, रन्केकै रहेन रे। कोला खाम बाबा पो कोला खा भन्छन्।
कसुमहरू कतिर छ? उहाँ पर, उहाँ त्यो।
यो चाहिँ अदुवाको किमा लगाएको है मैले।
म चिया खानु, चिया पकाउनु पस्ने बेला भयो नि, यहाँ चिल्लो भुम्रेमा राख्नु न। चिल्लो भुम्रेमा।
नुन अघि लगाएको
अलिकति मात्र। त्यहाँ बनाउनु छ गर्नु है, भुँडी सुँडी जानु
के गर्नु आँटेको?
यहाँ सार्नु न।
होस् यिनै होस्, मार न एकछिन उ चाहिँ अर्को कारण
यहाँ चिया पकाउनु यो भातै सिटी लागेको छ।
कसलाई चिया?
उयो लगाएको।
सेन्ट राम्रै आयो नि है।
हजुर।
सेन्ट त्यो अदुवा अलि रातो रातो हुनुपर्छ नि। यो किमाको कटिङ मिलेन भने चाहिँ, ए यो जुन उको कटिङ मिलेन भने चाहिँ सानो ठुलो भयो भने चाहिँ राम्रो हुँदैन रहेछ, कोही डढी जान्छ। लु भयो सक्छ। खै मासु बेसार तिमीले अघि हालेको?
अलिअलि हालेको, धेरै नहाल्नु। चिया
हुँ?
हुन्छ हुन्छ भनेर।
लु एकचोटि त हुँदैन हौ।
दाइ कति भयो हाम्रो?
के के खानुभयो? लाग्दैछ तर अलि ठुलो भाले हुनु पर्थ्यो नि त, यो सानो भयो नि त। त्यो ऊ भएको
बास फड्के।
फड्के भएको।
बनाउँछ।
यो यो पनि बिउै राखेको, यो त लोकलको त जाओस् भन्नु।
दही हेर्नु होला भन्ने आदेश आयो त।
के खिच्दा खिच्दा होइन नि।
ढुट्टो नि, ढुट्टो ढुट्टो भइगयो नि।
भाइरल भाइरल बनाइसक्यो त नि।
मिक्सरमा चाहिँ पिस्नु पर्ने हो नि त यो त। मरियो ल,
नुन परेको डिस्टर्ब गर्नु आइपुग्यो। आगो मर्छ त, यहीँ बसाउँदा नि हुन्छ।
टकटकै हाल्दै है मसला खाउँ है आज चाहिँ, खतरा मसला खाउँ है आज चाहिँ, घरेलु मसला। दहीहरू हाल्छ नि मान्छेले त, तर दही हालेको त्यति राम्रो हुँदैन। ग्रेभी
बेसारको पत्ता दिनु न। यहाँ पालो पर्खिँदा ढिलो भइसक्यो नि।
कसो पालो
मासु मात्रै खराब
अब गजा पाक्नु पर्यो नि त, यसले त मसला पाक्नु पर्यो।
कति मिनट पाक्नुपर्छ?
अब यो मसला पाक्ने गऱ्यो अनि रस हालिदिनु पर्यो त्यस पछाडि। ल हालिदिउँ न त, लु रस हालिदिउँ, रस हरियो पनि देखाउनु पर्छ नि त। अनि अब यो डल्ले खोर्सानी
अघि देखाएको, अघि निकालेको छ। तपाईँ काम त
उहाँ नि काममै हुनुहुन्छ त, उहाँको काम र हाम्रो काम फरक छ नि त।
काम त
अलिकति भित्र हुनु पर्यो नि त। दुई मुन्टा चाहिँ गइसक्यो है, तर दुई मुन्टा।
ए यसो सोद्धा ढकानी छ।
यो चाहिँ पहाडको अर्ग्यानिक मुन्टा है, यो डल्ले खोर्सानी
यो चाहिँ
कटिङ यो भरे पाकेपछि मिठो हुन्छ। हाल्ने हो आमै। ओ यतिकै खाँदा चाहिँ राम्रो हुन्छ। अब यो यसले पुग्दैन। रस कति हाल्ने भन्नु?
Video, channel, subscribe,
दालकै साटो
लाइक गरिदिनु होला।
कतिजना पुग्छ होला?
पुग्छ यतिले?
खाने हो
औ पुग्छ यतिले?
नलाउनु हो त्यो।
अलि लाउनु।
भयो पनि होला, पुग्छ पनि होला, पुग्छ हो। छोले खाएको नखानु, छोले त अनि भयो ल।
त्यही गरेको पो त। कहाँ अनि हातले गम्ठी गम खाएको पो खाएको हुन्छ त, यो त चम्चीले त राम्रो दिँदैन नि त।
बनाउँदा मात्रै रहेछ, नखाँदो रहेछ।
यो मान्छे चाहिँ कुक हो, बनाउँछ मात्रै, लोभले खाँदैन, अरूलाई मात्रै खुवाउँछ बेच्छ।
त्यो चाहिँ नगरौँ त, काटौँ।
अलिक लोभी लोभी छ, राई भए पनि मन चाहिँ अर्कैतिर गएछ हौ, लोभतिर गएर कमाएको छ उसले।
लोभी लोभी नै हो।
दुई चारवटा तल भिड्डाहरू छ, नानीहरू बाहिर छ, जागिरे छ, लोभ गरेरै पढाएको हो क्या हौ बुढा।
यसरी है त। ए
यो अनि हरियो यो घाँससँग मात्रै खाएर त हुँदैन। यस्तो छ ए झ्यान। यो बडी चाहिँ फेरि यो घाँस खाएर भएको होइन, यो जिम उचालेर भएको हो, यस्तो उचालेर भएको।
कडा भयो,
ल कडा आयो।
कडा आयो के हो?
धेर कडा।
केही छ तपाईँको भन्नु, केही छ? नमिठै भए पनि भन्नु केही छ?
मिठो छ।
ए मिठो छ, ल ठिक छ।
त्यो